नमस्ते नमस्ते। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मुस्कान 95.5 मेगाहर्ज। कार्यक्रमको नाम हो युवा शक्ति नै देशको शक्ति हो। कार्यक्रमको साथमा तपाईँ माझमा उपस्थित भएका छौँ प्राविधिक मित्र अनिसको साथमा म हुँ कार्यक्रम सञ्चालक अमित यादव। यो कार्यक्रम हरेक सप्ताह बिहान 9 बजेदेखि 9:30सम्म तपाईँ माझमा प्रस्तुत हुने गर्दछन्। यस कार्यक्रममा हामी एउटा युवाले देशलाई के दिन सकिन्छ र कसरी दिन सकिन्छ भन्ने विषयमा यहाँहरूको बिचमा प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस्, कार्यक्रमलाई सुरुवात गरौँ है त। सो आजको विषयवस्तु रहेको छ चाहेको कुरा पाउनु, गेटिङ what we want. हाम्रो जीवन मूल्य स्पष्ट भएन भने जीवनमा हामीले चाहिने कुरा ठुलो दुखान्त हुन जान्छन्। मिदास राजाको कथाले सबै कुरा स्पष्ट पार्छ है। आज हामी एउटा राजाको कथा सुन्नेछौँ है। हामी सबैलाई लोभी राजा मिदासको कथा थाहै छ। उसँग सुनको अभाव थिएनन्, तर पनि उसलाई अझ धेरै सुनको चाहना थियो। ऊ आफ्नो खोपामा बसेर सुन गन्दै दिन काट्थ्यो। एक दिन एकजना अपरिचित व्यक्ति राजा मिदासको अगाडि आउनुभयो। उसले मिदासलाई भन्यो, तिमी जे वर माग्छौ होइन, म त्यो पुरा गरिदिन्छु, भन के माग्ने इच्छा छ। उक्त कुरा सुनेर मिदास खुसी भयो भने उसले आफूले जे छोए पनि सुन होस् भन्ने वर माग्यो। उक्त अपरिचितले मानिस मिदासको कुरा सुनेर साँच्चै तिमी जे छोए पनि सुन होस् भन्ने नै चाहन्छौ भने। मिदासले अडिग भन्नाले कन्फिडेन्ट भएर भन्यो, हो, म जे छोए पनि सुन होस् भन्ने चाहन्छु। उक्त अपरिचितले मिदासलाई भोलि बिहान सूर्य उदाएपछि जे छोए पनि सुन हुने बताइदिए। मिदासलाई यो कुरा सपना जस्तो लाग्यो। साँचो हो वा होइनन् विश्वास भइरहेको थिएनन्। भोलिपल्ट उठेपछि उसले पलङ छोयो र त्यो तत्कालै सुन भयो। उसले जे जे छोयो सब सुनमा परिणत भयो। बगैँचामा उसकी छोरी खेलिरहेकी थिइन्। उसले छोरीलाई आफूमा भएको अद्भुत शक्तिको आश्चर्य देखाउने सोच्यो। बगैँचामा जानु अघि उसले पुस्तक पढ्ने निर्णय गर्नुभयो, तर उसले छुन साथ पुस्तक सुन भयो। ऊ खान गयो, तर जसरी उसले खानेकुरा छुयो त्यो सुन हुन्थ्यो। पानीको गिलास पनि सुन भयो। उसलाई भोक लागेको थियो, तर ऊ सुन खान सक्दैनथ्यो। त्यही बेला उसकी छोरी दौडिँदै ऊ भए ठाउँमा आइपुगिन्। उसले छोरीलाई अँगालो हाल्यो र उसले छुन साथ छोरी पनि सुन भई। आफ्नी प्यारी छोरी समेत सुन भएपछि मिदासलाई आफैप्रति घृणा लाग्यो। उसलाई अद्भुत शक्ति दिने अपरिचित व्यक्ति फेरि देखा पर्यो। उसले मिदासलाई जे जे छोए पनि सुन हुने अद्भुत शक्तिले कति खुसी छौ भनेर सोध्यो। मिदासले आफू ज्यादै दुखी भएको कुरा बताए। त्यस अपरिचितले मिदासलाई सोध्यो, तिमीलाई के कुरा आवश्यक पर्यो त, सुन, खानेकुरा वा छोरी? मिदासले त्यस व्यक्तिसँग घुँडा टेकेर माफी माग्यो र भावविभोर भएर भन्यो, म सुनप्रतिको लगाव छोडिदिन्छु, मलाई मेरी छोरी फिर्ता गरिदिनुहोस्। उनी बिना मेरो सम्पत्तिको केही अर्थ छैनन्। त्यस अपरिचित व्यक्तिले मिदासलाई तिमी पहिलाभन्दा बुद्धिमान भएछौ भने र मिदासलाई स्वाभाविक पहिलाको अवस्थामा नै फर्काइदिए। मिदासले आफ्नी छोरी फिर्ता पायो र जीवनभर नबिर्सिने पाठ सिक्यो। यस कथाको नैतिक सन्देश के हो भने विकृति मूल्यले दुखान्ततर्फ लैजान्छन्। कहिलेकाहीँ आफूले चाहेको कुरा पाउनु नै ठुलो दुखान्त बन्न जान्छ। फुटबलको खेलमा जगेडा खेलाडीलाई खेलाउन सकिन्छ, तर जीवनको खेलमा न जगेडा खेलाडी पाउन सकिन्छ न त खेल दोहोऱ्याउन नै सकिन्छ। हामी कार्यक्रमको अन्तमा आइसकेछौँ। प्राविधिक रूपमा साथ दिनुहुने प्राविधिक दाजु अनिसलाई पनि धन्यवाद दिँदै कार्यक्रम मुस्कानबाट म कार्यक्रम प्रस्तोता अमित यादव पनि छुटिँदैछु। यहाँहरूको।